रंगेली जिल्ला अस्पतालको 32 कोठा भएको दुई तले सुविधा सम्पन्न भवन निर्माण हुँदा गाउँमै उपचार गराउन पाइने भयो भनी स्थानीय खुसी थिए। तर भवन निर्माण भए पनि यतिबेला डाक्टर र औषधि नहुँदा स्थानीय उपचारका लागि 22 किलोमिटर पर विराटनगर पुग्नुपर्ने बाध्यता छ। सरकारले सम्पूर्ण सरकारी अस्पतालमा 70 प्रकारको औषधि निशुल्क दिने घोषणा गरे पनि रंगेली अस्पतालमा सिटामोल समेत पाइँदैन।
नेपाल सरकारले जुन 70 प्रकारको दबाईहरू चाहिँ उपलब्ध गरेका दबाईहरू चाहिँ कम्तीमा डाक्टर साहबहरूले प्रत्येक पुर्जीमा एउटादेखि दुईवटा दबाई लेखिदिने हो भने यो एक्सपायर हुने दबाई जाँदैन बिग्रेर। र उहाँहरूलाई चाहिँ के भन्छ भने कम्पनीहरू अब धेरै कम्पनीहरू छ खुलेको छ, त्यसमा चाहिँ अब कम्पनीले गर्दाखेरि उहाँहरूले बाहिरी दबाई लेखेको कारणले गर्दा पनि नेपाल सरकारबाट आउने सुविधा पाउने जनताले पाउने दबाईहरू चाहिँ उहाँहरूले लेख्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि त्यो डेट एक्सपायर भएर पनि गएको देखिएको छ।
अस्पतालमा फिल्टर बिग्रिएपछि एक वर्षदेखि शुद्ध खानेपानी पिउनबाट समेत बिरामी वञ्चित भएका छन्। सरकारले प्रसुति निशुल्क गराउन र अस्पतालमा पुग्नेलाई यातायात खर्च समेत दिने घोषणा गरेको छ, तर रंगेली अस्पतालले शुल्क लिइरहेको छ।
खानेपानीको नि हाम्रो अस्पतालमा सप्लाई छ, तर त्यसको स्ट्यान्डर्ड पनि त्यस्तो राम्रो छैन। दुईवटा फिल्टर लगाइरहेको थियो र मेन्टेनेन्सको अभावमा अहिले फिल्टरहरू पनि बिग्रेको छन्।
45 जनाको दरबन्दी रहेको अस्पतालमा अहिले 20 जना मात्रै कर्मचारी छन्। सुरुमा दैनिक 100 भन्दा बढी बिरामी आउने अस्पतालमा सेवा नपाइने भएपछि दैनिक 40-50 जना पुग्ने गरेका छन्।
वरिष्ठ डाक्टरहरूको कोटा छ, थाहा पनि हुन्छ, तर कहिलेकाहीँ 15 दिन 10 दिन आउने, त्यहाँबाट हुँदै नहुने।
रंगेली, सुनबर्सी, कानीपोखरी नगरपालिका, धनपालथान गाउँपालिका र भारतको कुर्साकट्टा कुवाडीका स्थानीयले रंगेली अस्पतालबाट सेवा लिँदै आएका छन्। तर अस्पतालको सेवा दैनिक रूपमा खस्किँदै गएपछि स्थानीयले समेत निजी अस्पताल तथा विराटनगरसम्म जान थालेका छन्।
यस अस्पतालमा शुद्ध पिउने पानीको पनि अभावका कारण यस अस्पतालमा उपचार गर्न आउने सर्वसाधारणहरूले शास्ति भोग्नु परेको छ। एबी न्युज टेलिभिजनका लागि रविन्द्र बराल, रङ्गेली मोरङ।